Welcome back, यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुजन इन जापानमा। र आज हामी आएका छौँ खासाई रिङ्खाई कोएम पार्क। खासमा चाहिँ रोल्पा समाज जापानद्वारा आयोजित भूमि पूजाको प्रोग्राम हेर्नको लागि र भिडियो खिच्नको लागि। र मेरो यो भिडियो चाहिँ छुट्टै छुट्टै हुनेछ, पर्सनल भ्लगको भिडियो र यो भूमि पूजाको भिडियो चाहिँ फरक फरक हुनेछ। पहिले चाहिँ म भूमि पूजाको फोटो भिडियो हाल्नेछु, पहिले चाहिँ त्यो हेर्नु होला र यदि समय छ भने मेरो पर्सनल भिडियो पनि हेर्नु होला। र यो ठाउँबाट फोटो खिच्नको लागि चाहिँ इभिनिङमा चाहिँ अति नै बवाल फोटो आउँछ। इभिनिङको टाइममा ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। र फोटो चाहिँ यो स्टेसनको नामै रहेको छ खासाई रिङ्खाई कोएन। त्यसैले गुगल म्याप्सबाट सर्च गरेर हेरेर आउन सक्नुहुन्छ वान डेको लागि, भिजिटको लागि। टोकियो नजिकै हुनुहुन्छ भने घुम्न आउनको लागि अति नै बवाल ठाउँ छ। टोकियो स्टेसनबाट जम्मा 15 मिनट जतिको ट्रेन हो। नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यो ठाउँमा रहेको छ होइन, ठुलो चमचा पिङ पनि रहेको छ र बच्चाहरूको लागि खेल्नको लागि धेरै प्रकारका खेलहरू पनि छन् र बस, ट्रली बसमा चढेर पुरै राउन्ड अप पनि गर्न सकिन्छ। र थोरै फिसको एक्वेरियमको ठाउँ पनि रहेको छ। र आज चाहिँ म चाहिँ यहाँ चाहिँ जाँदा यो चाहिँ चम्चा पिङ चाहिँ छ होइन, तर बिस्तारै घुमिरहेको छ। यसमा चढेर पुरै भ्यू हेर्न सकिन्छ। मेन हाइवे रोडबाट आइसकेपछि यतातिर दायाँतर्फ गयो भने चमचा पिङ छ, सिधा गयो भने चाहिँ एउटा सी साइडको भ्यू हेर्नको लागि चाहिँ त्यहाँनिर टावर जस्तो रहेको छ। त्यो चाहिँ फ्री नै छ, त्यहाँ गएर हेर्न सकिन्छ पुरै भ्यूहरू। गर्मीको मौसममा होइन, हावा खाँदै हेर्न सकिन्छ। र यो लेफ्ट साइडतिर गयो भने चाहिँ त्यो लाइफ पार्कभित्र रहेको छ, थोरै भित्र गएर लेफ्ट साइडमा पुग्नुभयो भने र यसमा चाहिँ पसलहरू पनि रहेको छ, त्यहाँबाट किन्न पनि सक्नुहुनेछ। र भित्र गएर एक्वेरियमभित्र गएर फिसको सी लाइफहरू पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ म त्यो चाहिँ देखाउन सकिनँ, यसमा चाहिँ क्षमा प्रार्थी छु। र अर्को कुनै दिन आएर हेर्न सकिन्छ भने देखाउँछ। र तपाईँहरूले आफ्नो फुडहरू लिएर सी साइडतिर बसेर चाहिँ आफूले चाहिँ खान सक्नुहुन्छ, पर्सनल ड्राई पिकनिक जस्तो पनि मनाउन सक्नुहुन्छ। र बार्बिक्यूको एरिया पनि रहेको छ। बार्बिक्यू एरियाको लागि चाहिँ पहिल्यैदेखि बुकिङ गरेर राख्नुपर्छ। र यदि तपाईँहरूले खानाहरू यताउति केही ल्याउनु भएको छैन भने जापानिज खानाहरूको स्टलहरू पनि रहेको हुनेछ, आइसहरूको, ड्रिङ्क्सहरूको आइटमको, त्यहाँ गएर हेर्न खान सक्नुहुन्छ।
ジャグリングの日本チャンピオンがショーのラストに使うような大技です。今からそれ3回だけチャレンジしますので、3回以内に決まったら褒めてください。いきます。ファーストトライ。いけるか？笑ってるけど。
टिकट किनेर आफ्नो समयमा चाहिँ हिँड्दो रहेछ, त्यहाँ गएर चढ्न सकिन्छ। र यो एरिया चाहिँ निकै ठुलो भएको हुनाले चाहिँ हिँडेर मात्रै घुम्न नसकिने हुनाले बस चढेर पनि घुम्न सकिने रहेछ। अब बेबी रहेछ भने त अब हिँड्न अलिकति गाह्रो। र यो मेरो पछाडि रहेको चमचा होइन छ नि, यो बिस्तारै घुमेको रहेछ। हेर्दाखेरि चाहिँ यहाँबाट हेर्दा चाहिँ घुमे जस्तो देखिँदैन, तर बिस्तारै घुमिरहेको रहेछ। र अन the spot ticket काटेर यो पनि घुमेर रमाइलो गर्न सकिन्छ। आज म चाहिँ यो चढ्ने पूजा आएको हुनाले तपाईँहरू चाहिँ आएर हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ साना साना कमलका फुलहरू पनि रहेका छन्। कछुवा पनि छ होइन, आज चाहिँ देखिएन, तर मैले योभन्दा अगाडि आउँछु कछुवा पनि देखेको थिएँ। भिडियोमा चाहिँ देखिन्छ देखिन थाहा छैन होइन, तर मेरो आँखाले हेर्दाखेरि चाहिँ देखिएको छ है रहेछ होइन। I love कछुवा। यो ठाउँमा चाहिँ पुरै फ्लावरहरूले ढाक्छ होइन। अहिले चाहिँ सानो सानो बेर्नाहरू मात्रै रहेछ होइन। र यसमा चाहिँ हिमावारी सनफ्लावरको फुलहरू लगायत अरू सिजनल फुलहरू पनि हुन्छ होइन। र अहिले चाहिँ रहेनछ। र यसको समय फुल्ने समयमा आयो भने दामी फोटो भिडियो खिच्न सकिन्छ। एरियामा फुल चमचा निकै रमाइलो। एरियामा चाहिँ सानो सानो बेबीहरूको लागि खेल्ने चाहिँ सानो सानो आइटमहरू पनि रहेछ। बेबीसँग आउन सक्नुहुन्छ, बेबीसँग आउनुभयो भने खेलेर रमाइलो गर्न सक्नुहुन्छ। यो चाहिँ फ्री नै रहेको छ फेरि।